हाम्रो बीचमा जनता जान्न चाहन्छन कार्यक्रममा लोकप्रिय गायक मोडल दुर्गेश थापा हुनुहुन्छ। थापाजी, तपाईँलाई म जनता जान्न चाहन्छन कार्यक्रममा स्वागत गर्न चाहन्छु। आराम हुनुहुन्छ?
Thank you, नमस्ते।
तपाईँलाई तिज लागेको छैन?
तिज लगाइरहेछ हल्का हल्का।
कतिवटा गीत गाउनुभयो तिजको बारेमा?
तिजको बारेमा अहिले चाहिँ रिसेन्टली बिच बिचमा 2 र 3 गाएँ।
त्यो गीत गाउनुहोस् त, आज जनतालाई एकदम सुनाउनुहोस् त तपाईँले गाएको गीत।
म फर्स्ट चाहिँ 2 को गीत गाउँछु। हे हेर बुढी मसँग दाम छैन, दाम नबसी तिजमा काम छैन, एउटा फोटो खिच, माछो माछो भ्यागु तो यसपालिको तिज, माछो माछो भ्यागु तो यसपालिको तिज।
यसपालिको तिज चाहिँ माछो माछो भ्याएको त हुनुभयो है, कोरोना कारणले गर्दाखेरि तिज मनाउन पाएनन् दिदीबहिनीहरूले।
त्यो कोरोनाले गर्दा हजुर त्यस्तो भने जस्तो पहिला जस्तो भन्ने चाहिँ पाउनु भएन
तर तिज भनिसकेपछि सबैको लागि प्रिय चाड हो नि त, नारीहरूको लागि त महत्त्वपूर्ण चाड हो नि।
एकदम।
यो चाडमा यसपटक तपाईँले कतिवटा गीत गाउने सोच बनाउनु भएको छ तिजकै बारेमा मात्रै?
अहिले चाहिँ तिजकै बारेमा अहिले दुईवटा मात्रै बनाएको हो। अब बिच बिचमा 2 र 3 मैले प्रायः जसो अरूको गीत गाउँदैन, म आफै सङ्कलन गर्छु र आफै सङ्कलन गर्छु र आदरणीय दाइ बसन्त थापाको चाहिँ अहिले चाहिँ पछिल्लो समयमा बेसार भन्ने गीत गाएको थिएँ।
आफै सङ्कलन गर्नुहुन्छ तपाईँ?
त्यो
त्यो बेसार भन्ने गीत गाउनुहोस् त, निकै चर्चामा छ त्यो गीत।
ओके, यो यथार्थ घटनालाई चाहिँ बनाएर बनाएको गीत हो, लाइक गाईजात्रे तिज पनि भन्छौँ हामी। ओए कोरोनाले लग्यो बरै पल्ला घरे हरिलाई, मरेपछि रिपोर्ट आयो क्यार्नी बरीलाई, मरेपछि रिपोर्ट आयो क्यार्नी बरीलाई, रुकुमतिर प्रेम मर्यो किन मर्यो थाहा होला, सामन्तको युद्ध लड्ने कामरेड कहाँ होला, सामन्तको युद्ध लड्ने कामरेड कहाँ होला, ओए बेसार जातिवादको दबाई के छ र, ओए बेसार भेदभावको दबाई के छ र।
प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभएको थियो कोरोनाको औषधि भनेको बेसार। तपाईँले पढ्नुभयो,
पढ्न त सुन्न चाहिँ सुने अब बेसार भनेर
हेर्नुभयो? उहाँले पार्लियामेन्टमा भन्नुभएको थियो, संसदमा स्पष्ट रूपमा।
हो र। ए त्यो अब यो लेखक चाहिँ हाम्रो आदरणीय दाई बसन्त थापा हुनुहुन्छ, सङ्गीतकार तथा गायक मेरो दाई हुनुहुन्छ। उहाँले लेख्नु भएको अनि गाउन चाहिँ मैले गाएको।
तपाईँले आफू चाहिँ अहिलेसम्म चाहिँ कतिवटा गीत गाउनुभयो?
मैले त्यस्तै 20-25वटा गीत गाएँ।
तपाईँले आफै 25वटा गीत गाउनुभयो।
हजुर 20-25वटा गीत गाएँ
कुन कुन गीत चाहिँ चर्चामा छ तपाईँले गाएको?
मैले। कि दुर्गेश रेलमा कि दुर्गेश जेलमा, रात
त्यो गीत गाउनुहोस् त।
हाम्री आमा के भन्छिन् के भन्छिन् घरमा एउटी बुहारीले भन्छिन् पिरतीको खेलमा, माने लान्छु नमाने लतार्छु कि दुर्गेश रेलमा कि दुर्गेश जेलमा।
दुर्गेश अब युवतीको काखामा, बाहिर चर्चा सुरु भएको छ, तपाईँ विवाह गर्दै हुनुहुन्छ अरे।
हजुर अब बिहा त ढिलो चाँडो चले पनि गरिहाल्छ नि।
कहिले बिहा गर्दै हुनुहुन्छ तपाईँ?
अब रिसेन्टली अब फाइनल्ली त्यो चाहिँ भएको छैन, अब चाहिँ हेरौँ भन्ने कुरा हो, कहिले हुन्छ।
होइन, तपाईँले त लभ गर्नु भएको छ अरे,
हजुर हजुरलाई कसरी थाहा भयो
मलाई बाहिर आएको सूचना मैले पाएको।
हो र? अब यस्तो लभ भनेको माया भनेको कुरा छ, जसले गर्छ।
होइन, लभ त जसले पनि गर्छ नि, तपाईँलाई चाहने त धेरै छन् युवतीहरू। फेरि दुर्गेशजी,
हजुर त्यस्तो अब उहाँहरूले अब हुन्छ, कसैले मेरो कलाकारिता हुन्छ, कसैले चाहिँ अब मेरो एक्टिङ, कसैले गायकी, सबै कुराले मन पराइदिनुहुन्छ।
तपाईँले मन पराएको युवती चाहिँ को हो त? आज नेपाली जनतालाई बताइदिनु, जनता जान्न चाहन्छ।
कसको मैले अहिले नै चाहिँ फ्ल्यास नगरौँ भन्ने कुरा हो।
होइन, आज गरिदिनुहोस्, किनभने अहिलेसम्म तपाईँले फ्ल्यास गर्नुभएको थिएन, खुलासा गर्नुभएको थिएन। जनताले सबैभन्दा बढी हेर्ने कार्यक्रममा तपाईँ हुनुहुन्छ। दुर्गेशजीको को रहेछ त गर्लफ्रेन्ड, बताउनुहोस्।
अब के होइन, केही समयपछि अब आउँदैछ होइन, होइन केही समयपछि आउँदैछ
होइन, सार्वजनिक गरिदिनुहोस् आज तपाईँ दुर्गेशजी, होइन आज गरिदिनुहोस्, तपाईँलाई मेरो अनुरोध छ,
होइन, कतिपय फ्यानहरूलाई थाहा पनि छ होइन।
तपाईँले बताइदिनुहोस् आज, उहाँको नाम बताइदिनुहोस्।
ओके, अब सबैजनाले अब म्युजिक भिडियो नै आउँदैछ जस होइन।
अनि
अब त्यो भएको हुनाले अब यस्तो अहिले नै अब हुन्छ नि, हामी त्यो उमा चाहिँ उ गरेका छैनौँ अब सबै कुरा
होइन, तर तपाईँहरूको सबै कुरा मिलिसकेका छ, विवाह गर्ने निर्णय भइसकेका छ, अनि तपाईँलाई बताउन के गाह्रो भयो त, भन्न के गाह्रो भयो त दुर्गेशजी?
होइन, त्यस्तो त्यहाँसम्म पनि अझै होइन हुन्छ। अझै मैले यो ठाउँमा चाहिँ अझै स्ट्रगल गर्नु छ, करियर बनाउनु छ अझै कुराहरू हो किन होइन, अझै छ नि रजतपटमा जानु बाँकी नै छ।
क्यारियर त बनाइसक्नुभयो नि तपाईँले।
एउटा फिल्मको स्टार बन्नको लागि केही दुःख गर्नुपर्छ, केही अझ मिहिनेत गर्नुपर्छ।
होइन, दुःख गर्नुपर्छ, मिहिनेत गर्नुपर्छ, होइन मान्छे 24 घन्टा काम गर्नुपर्छ। म त करिब करिब 18-20 घन्टा काम गर्छु। मिहिनेत गर्नुहोस्, तपाईँ पनि मिहिनेत गर्न एकदम खप्पिस हुनुहुन्छ, मलाई थाहा छ दुर्गेश।
हजुर
तपाईँले मन पराएको युवती के काम गर्नुहुन्छ?
म उहाँ चाहिँ मन लागेको काम गर्नुहुन्छ उहाँले।
होइन भन्नुहोस् न, तपाईँको क्षेत्रमा हुनुहुन्छ कि उहाँ म्युजिक भिडियोमा खेल्दै हुनुहुन्छ अरे, मैले पाएको सूचना सही हो?
होइन
तपाईँको गर्लफ्रेन्ड
कसले म्युजिक भिडियो कहाँ
कति सत्य छ त्यसमा?
सत्य त अब
भन्नुहोस् न।
हल्का हल्का अब यस्तो हो, अब मैले चाहिँ होइन उहाँले पनि मलाई सपोर्ट गर्नुहुन्छ, मैले पनि सपोर्ट गर्छु होइन। तर यस्तो अहिले नै अब भन्नाले अब लभको बारेमा अब के भन्न चाहन्छु भन्दाखेरि अब उहाँले पनि मलाई सपोर्ट गर्नुहुन्छ, म पनि उहाँलाई सपोर्ट गर्छु।
होइन, तपाईँले पनि उहाँलाई मन पराउनुहुन्छ होइन, तपाईँलाई पनि उहाँ मन पराउनुहुन्छ।
केही समयपछि आउँदै बजारमा आउँदै हुनुहुन्छ,
केही समयपछि उहाँ बजारमा आउँदै हुन्छ। म्युजिक भिडियोमा हो?
म्युजिक भिडियोमा आउँदै हुनुहुन्छ।
कति दिनभित्र आउनुहुन्छ म्युजिक भिडियो?
अब यो तिज लगतै हामी चाहिँ एउटा रिलिज गर्दैछौँ एउटा गीत।
तिज लगत्तै।
हजुर,
उहाँको नाम के त? म्युजिक भिडियोमा आए त नाम त भन्नु पऱ्यो उहाँको।
कसको उहाँको नाम चाहिँ आइहाल्छ, त्यहीँ आउँछ नाम। सब एउटा हुन्छ नि अडियन्सहरूलाई सरप्राइज दिउँ न।
अहिले खुलासा नगर्ने।
नगरौँ
कहिलेदेखि उहाँसँग तपाईँको चाहिँ चिनजान भयो बताउनुहोस्, त्यो त बताउनु मिल्छ नि त, नाम नबताउँदा पनि।
होइन, उहाँसँग लामो समयसम्म अब हामी जान्छ लगभग 3-4 वर्ष भयो।
लामो समय भने कति समय? 3-4 वर्ष भयो।
हजुर,
उहाँलाई कहाँ भेट्नुभयो?
उहाँलाई अब भेटेँ मैले, अब नेपालगञ्जमा भेटेँ।
नेपालगञ्जमा भेटिसकेपछि उहाँ तपाईँलाई मनपर्ने कारण के?
उहाँ चाहिँ अब सिम्पल,
के कारणले मन पर्यो?
उहाँ चाहिँ अब सिम्पल हुनुहुन्छ होइन, धेरै धेरै बोल्नुहुन्न, त्यही हो हरेक कुराहरू अब एज कम बोल्ने,
सिम्पल सिम्पल, कम बोल्ने अनि सुन्दरी,
सुन्दरी
राम्री पनि हुनुहुन्छ।
अभियसली
तपाईँको आँखा त जहिले पनि राम्रो मान्छेसँगै पर्छ होइन?
एकदम होइन। अब राम्रो पनि अहिले अब आँखा भनेको कस्तो भन्दाखेरि मनदेखि सफा हुनु पऱ्यो, त्यही नै छ, हृदय सफा हुनु पऱ्यो।
होइन, हृदय सफा हुनु पर्यो। तपाईँको हृदय सफा छ, तपाईँको प्रेमिकाको पनि हृदय सफा छ।
हो हो
त्यसैले तपाईँहरू 4 वर्षदेखि लभमा हुनुहुन्छ।
हो हो।
अब केही दिन पछि सार्वजनिक हुँदै हुनुहुन्छ, त्यसपछि विवाह होला। विवाह कति वर्षभित्र गर्नुहुन्छ?
अब मेबी हेरौँ, अब मैले भने नि अब अझै यो स्ट्रगल गर्दैछु, अझै केही गर्नु छ, केही गरिसकेपछि अब गरौँ भन्ने कुरा हो।
विवाह गर्न 2-4 वर्ष कुर्नुपर्छ?
अभियसली पर्छ होला मेबी।
पर्छ होला। अब म्युजिक भिडियोको कुरा गर्दाखेरि तपाईँले धेरै अभिनय गर्नुभएको छ होइन, नाच्नु भएको छ, गाउनु पनि भएको छ। म्युजिक भिडियोमा तपाईँ किन आकर्षित हुनुभयो, के कारणले दुर्गेशजी?
म सानैदेखि बच्चैदेखि अब नाचगानमा अलि रुचि भएको मान्छे, स्कुलमा
तपाईँ एकदम नाच्ने,
पनि नाच्ने गाउने त्यो भएको हुनाले चाहिँ स्कुलमा पनि गीत गाउने।
स्कुलमा पनि गीत गाउनुहुन्थ्यो तपाईँ? कस्तो किसिमको गीत गाउनुहुन्थ्यो स्कुलमा?
अब सजन सजनको गीत हुन्थ्यो होइन, अब पढेपछि यस्तो हुनुपर्छ होइन, साना भाइ बहिनीले खानुहुन्न होइन, के अरे क्यान्सर हुन्छ चुरोट र खैनीले होइन, यस्तो यस्तो गीतहरू चाहिँ गाउँथ्यौँ क्या हामी, गाउँथ्यौँ हामी।
सामाजिक गीतहरू गाउनुहुन्थ्यो। त्यसो भए आज तपाईँ स्वर सम्राट नारायण गोपाललाई सम्झेर एउटा गीत गाउनुहोस्। उहाँ त हाम्रो बिचमा हुनुहुन्न।
हुनुहुन्न। ओहो, उहाँको गीत चाहिँ म सुन्छु। मुटु मुटु जलिरहेछ, यो मन गलिरहेछ, यति आउँछ
नारायण गोपालको गीतहरू तपाईँलाई मनपर्छ?
पर्छ। एउटा मान्छेको भयो गुराँस, के अरे म त लाली गुराँस भन्ने धेरै गीतहरू सुनिरहेको हुन्छु उहाँको मैले।
अनि रामकृष्ण ढकालको गीत तपाईँलाई कुन कुन मनपर्छ?
रामकृष्ण ढकाल दाईको गीत मैले अभिनय पनि गरेको छु सायद बेसी। अब रामकृष्ण दाईको गीतहरू पनि राम्रो लाग्छ मलाई, उहाँको सेन्टिमेन्टल गीत।
तपाईँलाई मनपर्ने गायकहरू को को हो?
मलाई सबै दाईहरूको गाना मनपर्छ म, किनकि अब सबैले माया गर्नुहुन्छ मलाई, सबैको गानाहरू सबै
सबैले माया गर्नुहुन्छ, तर पनि तपाईँलाई स्पेसल्ली भन्नुहोस् न त, आज
स्पेसली त्यस्तो होइन, मलाई सबै मन पर्नुहुन्छ भन्नाले अब अहिलेको ट्रेन्डको गायकहरू जस्तो शिव दाई, अब प्रमोद दाई, अब सबैको दाईहरू चाहिँ मन पर्नुहुन्छ जसमा।
सबै मन पर्नुहुन्छ। शिवजीको गीत गाउनुहोस् तपाईँ।
पिउँदिन भन्दा भन्दै पिलायो साथीले, मर्छु कि भनी समथिङ यस्तै गीत छ। म अलि उहाँहरूको गीतभन्दा अलिक फरक प्याटर्नको गीत गाउँछु, जस्तो सबैले मलाई घृणा गरे पनि, सबैले मलाई घृणा गरे पनि तिमीलाई वाह वाह गरून्, भन्ने गीत थियो, उहाँको पनि मैले खेलेको थिएँ।
एम बरालको गीत पनि तपाईँलाई मनपर्छ? उहाँ पनि गायक हो नि।
एम बरालको गीत दाइको मनपर्छ मलाई, उहाँको ओह्राली लागेको हरिणको चाल भन्ने समथिङ होला।
धेरै गायक गायिकाहरू छन् नि हाम्रो देशमा त।
हजुर।
तारादेवीको
तारा दिदी अलि अलि पुरानो हुनुहुन्छ उहाँहरू चाहिँ, धेरै पुरानो।
पुरानो यो देशको इतिहास हो नि त उहाँहरू।
हजुर।
पशुपति शर्माको गीत तपाईँलाई मनपर्छ?
पर्छ दाइ त अब नजिक पनि हुनुहुन्छ पशुपति।
पशुपति शर्माको एउटा गीत गाउनुहोस्।
मलाई अमेरिका ए, मलाई जापान पनि ए, मलाई अस्ट्रेलिया ए भन्ने गीत थियो उहाँको।
तपाईँले धेरै गायक गायिकाको गीत गाइरहँदाखेरि होइन, अब कति सफल कति असफल भन्ने त आउने पुस्ताले तपाईँको बारेमा छ नि जजमेन्ट गर्छन्। तपाईँ अहिले एकदम पपुलर हुनुहुन्छ। तपाईँलाई युवतीहरूले मन पराउने कारण के रहेछ? खोज्नु हो रहस्यहरू।
त्यस्तो त अब खोजेको छैन मैले होइन। अब जस उहाँहरूले अब कहिलेकाहीँ अब हुन्छ म्यासेज गर्नुहुन्छ, किनकि अब मेरो एक्टिङ, मेरो चाहिँ अब कसैलाई गीत मनपर्छ, कसैलाई चाहिँ होइन, हरेक कुराहरूको आफ्नो आफ्नो तरिकाले हुन्छ मन पराउने किसिम पनि।
हरेक कारणले तपाईँलाई मन पराउँछन्।
हजुर।
1 2 3 कुन कुन कारणले बढी मन पराउँछ बताउनुहोस् न।
प्रायः जसो चाहिँ मलाई मेरो एक्टिङहरू हेर्नुहुन्छ, एक्टिङहरू हेर्नुभयो भने चाहिँ मन पराउनुहुन्छ। मेरो म म्युजिक भिडियोहरू धेरै खेलेको भएर लोकदोहोरीमा धेरै म्युजिक भिडियो खेलेँ पहिला, सेन्टिमेन्टल सङहरू, त्यो भएको हुनाले पनि होला।
त्यसमा अर्को एउटा गीत गाउनुहोस्, तपाईँले आफैले गाएको गीत गाउनुहोस्, एकदम पपुलर गीत गाउनुहोस्।
मैले चाहिँ एउटा अनाथ बालबालिकाको लागि बनाएको गीत थिएँ, जुन गीत बाँचे टुप्लुका मरे पुग्ला। जिन्दगी सम्झियो कमाउन मन लाग्छ, मर्ने दिन सम्झियो रमाउन मन लाग्छ, मलाई खानालाई गाँस छैन, मलाई सुत्नलाई बास छैन, मलाई कसैको भर छैन, मलाई कसैको डर छैन, बाँचे टुप्लुकै मरे पुक्लुकै, म त बाँचे टुप्लुकै मरे पुक्लुकै। यो अनाथ बालबालिकाको लागि बनाएको गीत थिएँ यो गीत चाहिँ।
अनाथ बालबालिकाको लागि पनि तपाईँले गीत बनाउनु भएको छ, गाउनु पनि भएको छ, सही हातहरू अगाडि बढाउनु भएको छ।
हजुर हजुर
सामाजिक सेवामा तपाईँको रुचि छ,
एकदम। मेरो बर्थडेमा प्रायः जसो अनाथ आश्रममा गएर मनाउने गर्छु। अब घरतिर पनि गएर सहयोग गरिरहेको हुन्छु। अस्ति लकडाउनमा गएर त्यहाँ चाहिँ हाम्रो चाहिँ इन्डियाबाट आएका हाम्रो दाजुभाइहरूलाई व्यवस्थित बस्ने तरिका बारसार लगाएर हरेक कुराहरू त्यहाँ चाहिँ हामीले सहयोग गऱ्यौँ। म गर्छु, सामाजिक गर्छु, किनकि हामीले आज यही नै दर्शक श्रोताले गर्दाखेरि आज हामी यो लेभलमा पुगिरहेछ, उहाँहरूलाई गर्ने त हो नि हामीले।
सामाजिक सेवा गर्नुपर्छ दुर्गेश।
त्यो भएको एकदम एकदम म गर्छु, एकदम
असहाय गरिब दुखीलाई गर्नुपर्छ, पीडित जनताहरूलाई जसले खान पाएको छैन, समस्यामा छन्, पढ्न पाएको छैन, ती बालबालिकाको लागि पढाउनको लागि पनि सहयोग गर्नुपर्छ दुर्गेश।
हो, एकदम यस।
अब तपाईँ मोडलिङमा आजसम्म एकदम पपुलर हुनुभएको छ।
हजुर।
अहिलेसम्म कतिवटा गीतमा मोडलिङ गर्नुभयो तपाईँले?
मैले अहिलेसम्म 2500 म्युजिक भिडियो चाहिँ खेलेँ होला।
2500 म्युजिक भिडियो तपाईँले खेल्नुभयो, त्यसमा अभिनय गर्नुभयो, त्यो त धेरै हो नि।
हजुर हजुर धेरै हो। म लगभग कति भनेपछि 66-67मा काठमाडौँ आएपछि मैले चाहिँ यो
काठमाडौँ आइसकेपछि तपाईँको सङ्गत चाहिँ गीत र सङ्गीततिर भयो, मोडलिङ क्षेत्रतिर भयो।
मलाई चाहिँ बसन्त थापा, जो सालको पातको टपरी हुनुहुन्छ दाई, आदरणीय दाई बसन्त थापाले नै ल्याउनु भएको र उहाँले नै यो क्षेत्रमा यसो गर्नुपर्छ उसो गर्नुपर्छ, धेरै जस्तो मेरो गडफादर जस्तै हो उहाँ भनौँ न दाई। मेरो गडफादर चाहिँ बसन्त थापा।
8-9 वर्षमा तपाईँले बाजी मार्नुभयो, भन्नुहोस्, धेरै गीत गाउनुभयो होइन,
हजुर हजुर हजुर
अभिनय धेरैमा गर्नुभयो।
एकदम।
मोडलिङ गर्दाखेरि तपाईँ युवतीसँग बढी गर्नुहुन्छ होइन, जोडीसँग?
हजुर। म
अहिलेसम्म कतिजना हिरोइनसँग अभिनय गर्नुभयो?
कति गरेँ गरेँ अब थाहै भएन, अन्दाजै भएन।
याद छैन है?
छैन अहिले त अब धेरै भयो। पहिला पहिला
फेमस हिरोइनहरू को कोसँग गर्नुभयो? 1 2 3 नाम भन्नुहोस् न।
फेमस हिरोनी अब मैले अस्ति भर्खरै एलिजासँग गरेँ है, अनि त्यसपछि अब सबै निता ढुङ्गानासँग पनि गरेको छ, प्रियङ्कासँग पनि गरेको छु, प्रियङ्काजीसँग, अनि त्यसपछि वर्षा शिवकोटी, सबैसँग प्रायः जसो सबैसँग गरेको थिएँ।
सबै युवतीसँग हिरोइनीसँग तपाईँले अभिनय गर्नुभएको छ म्युजिक भिडियोमा।
जस यता हजुर यता म्युजिक भिडियोमा खेल्ने त कोही कोही अब कोही कोही अब हिरोइनीहरू खेल्नुहुन्न नि त भिडियोहरू प्रायः जसो, उहाँहरूसँग त अब गरेको छैन, तर यता भिडियो खेल्ने चाहिँ सबै गरिरहेको छु।
फिल्म इन्डस्ट्रीमा नजाने, अभिनय नगर्ने, चलचित्र क्षेत्रमा प्रवेश नगर्ने,
अब यता पनि अब त्यस्तै हो होइन, यता पनि नाम कमाउने हो, उता पनि नामै कमाउने हो। अब यता पहिला यता जिरो लेभलबाट जाउँ न, बिस्तारै बिस्तारै पाइला टेक्दै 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 जाउँ न भन्ने कुरा हो।
त्यसो अर्को एउटा गीत गाउनुहोस्, एकदम पपुलर गीत गाउनुहोस्।
अब अहिले चाहिँ म जुन गीत यो सीमा विवादको बारेमा बनाएको थिएँ मैले, त्यो गीत। पूर्वबाट उठ पश्चिमबाट उठ, पूर्वबाट उठ पश्चिमबाट उठ, उत्तरबाट उठ दक्षिणबाट उठ, बैरीको रगतले रङ्गाउन खुकुरीको धार, उठ वीर गोर्खाली कि त वार कि त पार, उठ वीर गोर्खाली कि त वार कि त पार, खुनकै होली खेलौला देशको लागि परेमा, बस्नुहुन्न सहेर बैरीले अन्याय गरेमा, लिप लेख्ने हाम्रै हो मान्नुहुन्न हार, उठ वीर गोर्खाली कि त वार कि त पार, उठ वीर गोर्खाली कि त वार कि त पार।
क्या राम्रो गीत गाउनुभयो त, एकदम राम्रो छ, राष्ट्रिय गीत हो, देशभक्ति गीत गाउनुहोस् क्या।
यो देशभक्ति गीत हो जुन हो
जनताले आजको दिनमा राष्ट्रियताप्रति जुन किसिमको एकदम प्रेम छ नि, सद्भाव, माया, स्नेह छ नि, त्यो अभूतपूर्ण छ क्या, अटुल छ।
हो म गाउँछु,
राष्ट्रियताप्रति जनताको छ नि यति माया छ नि, त्यसलाई तपाईँले निरन्तरता दिइरहनुहोस्।
हो म दिइरहेको छु। म
कतिवटा गीत गाउनुभयो राष्ट्रियता सम्बन्धी तपाईँले?
राष्ट्रिय सम्बन्धी अस्ति एउटा चाहिँ कोरोनाको यो हाम्रो यो तिजको बिचमा पनि घुसाएको छु।
के घुसाउनु त्यसमा भन्नु त?
त्यसमा चाहिँ मैले कहिले नाका लगाइदिन्छन् कहिले मिच्छन् सिमाना, कहिले नाका लगाइदिन्छ कहिले मिच्छ सिमाना, नजिकैको छिमेकी नि छैन इमाना, नजिकैको छिमेकी नि छैन इमाना, भारतकी छोरी रहेछन् नेपालकी बुहारी, आफ्नै घरको विरुद्धमा खेल्छिन् जुहारी, आफ्नै घरको विरुद्धमा खेल्छिन् जुहारी अनि गराएको थिएँ।
तपाईँले जसरी गीतहरू गाउनुहुन्छ, लोक भाका लोकदोहोरी पनि तपाईँ एकदम पोख्त हुनुहुन्छ होइन? लोकगीत गाउनु भएको छ तपाईँ?
गाउँछु लोकगीत।
गाउनुहोस् त एउटा लोकगीत।
लोकगीत मैले धेरै पहिला एउटा गीत सिर्जना गरेको थिएँ, अँधेरीमा जुन लागेकै हो तिरेतिर नतिरे नतिर दुःख पर्दा गुण लागेको भने। यो गीत मेरो फर्स्ट लाइफको फर्स्ट गीत पनि हो। मैले सुरुवात गरेको मोडलिङ क्षेत्रबाट यता चाहिँ एउटा गीत गाउने रहर भएर मैले गीतलाई चाहिँ भन्छौ हरे ले छैन दै छैन, तिमीले त्यसो भने नि केही छैन, अँधेरीमा जुन लागेकै हो, हो तिरे तिर नतिरे नतिर दुःख पर्दा गुण लागेकै हो भन्ने गीत फर्स्ट गाएको थिएँ।
तपाईँले जुन बेसार सम्बन्धी गीत गाउनुभयो, त्यहाँ तपाईँले जुन साडी लगाएर आफूलाई प्रस्तुत गर्नुभयो नि वेशभूषामा, निकै विरोध भयो नि सामाजिक सञ्जालमा।
हो,
दुर्गेशजी किन भन्नुहोस् त?
त्यो त मैले भने अब हाम्रो गाई जात्रा तिज हो है, एउटा गाई जात्रा तिज बनाएको हो। त्यो भएको हुनाले यसलाई अन्यर्थ नलिनु हामीले कसैलाई चाहिँ।
होइन, किन साडी लगाउनु भएको? मेरो प्रश्न तपाईँलाई त्यो हो क्या, तपाईँले साडी लाउने हो त दुर्गेश थापाले?
अब यो प्रश्न त होइन, यो त अब डाइरेक्टरलाई सोध्नुपर्छ फेरि, डाइरेक्टरसँग कन्सेप्ट हो, डाइरेक्टरले त जे गर भन्यो त्यही गर्नु पऱ्यो। हामी त अभिनय
तपाईँ त पुरुष हो नि, महिला बन्नु भन्ने बन्न सक्नुहुन्छ?
राजेश दाई बन्नु भएको छ त नि शकुन्तला।
होइन, तर पनि सामाजिक सञ्जालमा उडाइयो नि त्यसलाई।
त्यो त अब उहाँले चाहिँ त्यो पोस्टर आउँदाखेरि चाहिँ अब हरेक किसिमका नाना थरी भन्नुभयो होइन, तर अहिले गीतले के भन्न खोजिरहेछ, गीत अनुसारले चाहिँ उहाँले नै अहिले बुझ्नु भएको छ। हो जस्तो पोस्टर हेर्दाखेरि त्यो समाजलाई चाहिँ भत्काउने बिगार्ने रहेछ, तर गीत सुनिसकेपछि त्यस्तो लागेन भन्ने कमेन्ट पनि राम्रो धेरै आएको छ।
तर तपाईँले नारीको बेइज्जत गर्न खोजेको, होच्याउन खोजेको भन्ने आरोप पनि छ नि तपाईँमाथि।
नारी भनेको अब हाम्रो सृष्टिको होइन एउटा चाहिँ हुन्छ नि सृष्टि जगाउने एउटा चाहिँ आमा हो। आमाको बेइज्जत कसैले गर्छ होला ल भन्नुहोस्? मेरो आमाको चाहिँ खिल्ली म आफैले उडाउँछु होला, त्यो उडाउँदैन नि। एउटा चाहिँ मैले भने गाई जात्रा एउटा तिज हो, त्यसलाई त्यसरी बुझ्नु होला। गाई जात्रा तिजमा हामीले अलिकति त्यही अनुसारको चाहिँ हामीले अलिकति फरक तरिकाले गरौँ भन्ने हिसाबले।
तर बाहिर चर्चा भयो गोरुलाई गाई बनाएर हुँदैन, दुर्गेशजीले चाहिँ महिला बन्नुहुन्थेन।
अब त्यो त उहाँले भन्नुभयो होला होइन, को कोले भन्नुभयो
बाहिर बहसको विषय दुर्गेशजी,
त्यो त अब काम गर्दै जाँदाखेरि कति राम्रो काम गर्दाखेरि नि होइन सबै मित्र हुन्छ भन्ने छैन कि, कोही अब शत्रु पनि हुनुहुन्छ मेरो, सबैजना। ऋषि सरको सबै मित्र मात्रै हुनुहुन्छ भन्ने छैन, कोही केही पर्सेन्ट त शत्रु पनि हुनुहुन्छ नि।
होइन? विरोधीहरू जहाँ पनि हुन्छन्, जसको पनि हुन्छ होइन।
एकदम हो, हजुर, अनि
महात्मा गान्धीको त थियो, उहाँको त हत्या भयो, बीपी कोइरालाको त थियो, मदन भण्डारीको पो थियो होइन, गिरिजाप्रसाद कोइरालाको पनि थियो, धेरै नेताको, सुशील कोइराला जस्तो नेताको थियो, गणेशमान सिंहको थियो, मनमोहन अधिकारीको थियो, सबैको हुन्छन् विरोधीहरू विश्वमा छैन।
थियो, हजुर थियो, हो एकदम, हजुर,
अहिले अमेरिकाको राष्ट्रपतिको पनि विरोधीहरू छन् नि धेरै, भारतको प्रधानमन्त्रीको पनि छ, चिनको राष्ट्रपतिको पनि छ, नेपालकै शीर्ष नेताहरू प्रधानमन्त्री केपी शर्मा ओलीको पनि विरोधी छ, प्रचण्डको पनि छ, शेरबहादुर देउवाको पनि छ।
छन् छ, छ,
तर विरोधको शैली हुन्छ,
हो,
हामीले कति विरोध गर्ने, कति आलोचना गर्ने, कुन भाषामा विरोध गर्ने, शब्द चयनमा हामीले ख्याल गर्नुपर्छ।
हो, एकदम एकदम।
त्यसो तपाईँले जुन किसिमको बेसारमा अभिनय गर्नुभयो त्यसलाई तपाईँले स्वाभाविक रूपमा लिनुभएको छ,
मैले भने नि हामीले कसैलाई होच्याउनलाई कसैलाई चाहिँ हुन्छ नि कसैको अपमान गर्न खोजेको होइन, किनकि मेरै घरमा आमा हुनुहुन्छ, मेरै घरमा दिदीबहिनी हुनुहुन्छ।
अपमान गर्न खोजे नारीहरूको।
नारी भनेको त होइन एउटा सृष्टि चलाउने एउटा आमा हो। त्यो भएको हुनाले हामीले त्यस्तो चाहिँ अनर्थ रूपमा नलिदिनु होला भन्न चाहन्छु यो कुरालाई चाहिँ।
त्यसो अर्को गीत गाउनुहोस् अब, एकदम राम्रो गीत, उत्कृष्ट गीत गाउनु जसले नेपाली जनतालाई छ नि सन्देश दिन सकोस्।
मैले गीतहरू चाहिँ अब अलि मेरो गीतहरू अलि हुन्छ नि स्टेजमा बढी हुने गरेको हुन्छ नि त।
गाउनुहोस्, त्यस्तै गीत गाउनुहोस्, आज जे आउँछ त्यही गाइदिनुहोस् आज।
मैले चाहिँ अब पछिल्लो समयमा आउनु लागेको गीत छ जुन रिलिज हुँदैछ, त्यो गीत गाउँछु म। तारा खसे नि मन्दिर पसे नि तिम्रै नाम लिन्छु, मागी हेर तिमीले प्राण त्यागिदिन्छु, ढुङ्गा पनि त देउतै लाग्छ बुझ्न जान्यौ भने, ढुङ्गा पनि त देउतै लाग्छ बुझ्न जान्यौ भने, बिरानो पनि आफ्नै लाग्छ बुझ्न जान्यौ भने, तिमी यति राम्री किन आज पर्छ जवाफ दिन, म त खासै राम्री थिइनँ तारिफ गर्छौ किन। Thank you.
तपाईँको तारिफ गर्नेहरू पुरुष छन् कि युवती छन् बढी?
सबै इक्वल हुनुहुन्छ, बराबरी हुनुहुन्छ।
हेर्दाखेरि बराबरी। घुम्न जाँदाखेरि युवतीसँग जानुहुन्छ कि एक्लै हिँड्नुहुन्छ?
हामी चाहिँ ग्याङमा जान्छौँ, साथीहरूको ग्रुप छ, हामी हुँदैन युवतीहरू चाहिँ त्यति हुँदैन, हामी अलि हुन्छ नि त्यस्तै अलि वाइल्ड पारामा घुम्न जान्छौँ।
ग्रुप छ, त्यसमा युवती पनि हुन्छ त्यो ग्रुपमा।
त्यो भएको हुनाले साथीहरू त्यस्तै त्यस्तै साथीहरू हुन्छ, तर हामी लेडिज चाहिँ हुँदैन।
गीत गाएर अहिलेसम्म कति पैसा कमाउनु भयो?
पैसा त के कमाउनु, नाम कमायो त्यही हो
नाचेर त धेरै कमाउनु भयो होला नि त, म्युजिक भिडियोमा त धेरै नाच्नु भएको छ
होइन। यस्तो अब यो यहाँ चाहिँ अब जति कमायो त्यति यहीँ खर्च हुन्छ कि, त्यही अनुसारले मेन्टेन गर्नु पऱ्यो, हिँड्नु पऱ्यो होइन। त्यो भएको हुनाले मैले जे जति कमाएको छु अहिलेसम्म दर्शक श्रोताको माया कमाएको छु, त्यही नै मेरो लागि ठुलो कुरो।
होइन? दर्शक र श्रोताले तपाईँलाई माया गर्छन्, मलाई थाहा छ, तर पनि पैसा त आउँछ नि त, तपाईँले कमाउनुहुन्छ नि त।
पैसा त हल्का त कमाउनु परिहाल्यो नि, कमाउनु पऱ्यो, त्यसैले खानु पऱ्यो, त्यसैले होइन हरेक कुराहरू अब एडजस्ट गर्नु पऱ्यो काठमाडौँको ठाउँमा।
राजनीतिमा कति रुचि छ तपाईँको?
अहिले चाहिँ त्यति छैन, अब स्वतन्त्र भनौँ होइन।
पहिले राजनीति गर्नुहुन्थ्यो स्कुल जीवनमा?
म पहिला चाहिँ गर्थेन, म पहिल्यैदेखि नै अब हुन्छ नाचगानमा अलि व्यस्त।
नाचगानमा व्यस्त।
त्यसपछि मेरो ड्याडी इन्डियन आर्मी, इन्डियातिर गइयो अनि भर्ती भइयो। त्यसपछि त्यहाँ भर्ती भएर अनि त्यसपछि त्यहाँ जुन त्यसपछि त्यहाँ अलि उपल्लो तहको चाहिँ उनीहरू माथिको लेभलकोले तलकोलाई अलि हेप्ने के, अनि त्यो चाहिँ अलिकति मलाई सहन छ।
तपाईँ पनि भर्ती हुनुभयो भारतीय सेनामा? कति वर्ष जागिर खानुभयो तपाईँले भारतीय सेनामा?
मैले चाहिँ खाएन जम्मा 6 महिना रङ रुटमै अब ट्रेनिङ गर्दा गर्दै भागेको खास।
6 महिना ट्रेनिङ गर्दा त भाग्नुभयो, किन?
हजुर, अब त्यहाँको तिनीहरूको बोल्ने तरिका नै मन परेन कि होइन, ठुलोले सानोलाई अलि हेप्ने अनि जे पाए त्यही बोल्ने, अनि त्यो भएको हुनाले नि।
तपाईँको बुवा चाहिँ अझै पनि भारतीय आर्मी हुनुहुन्छ?
अहिले त रिटायर भइसक्नु, लगभग 22, 25 वर्ष भइसक्यो रिटायर भएको उहाँ चाहिँ, ड्याडी चाहिँ।
रिटायर हुनुभयो? ड्याडी के गर्नुहुन्छ अहिले?
अहिले घरमा पसल छ, पसल गर्ने, पेन्सन थाप्ने, व्यापार गर्ने, पेन्सन आउँछ है महिना महिना।
पसल व्यापार गर्नुहुन्छ?
बुवालाई त वाइल छ नि
तपाईँलाई पनि छ नि, तपाईँलाई पनि कुनै समस्या छैन आर्थिक रूपमा?
होइन, मलाई भन्दा बुवालाई छ नि। अन्त त यस्तो हो, अब हाम्रो फिल्ड भनेको सङ्घर्ष गर्नु पऱ्यो नि त। ड्याडीले त्यत्रो वर्ष सङ्घर्ष गर्नुभयो बसी बसी, हामी अब यत्रो यत्रो सङ्घर्ष गरेछौँ, भोलिको दिनहरूलाई पनि हेरिराख्नुपर्छ क्या हामीले चाहिँ।
तपाईँलाई मनपर्ने नेता को हो हाम्रो देशमा?
मलाई सबै उस्तै उस्तै लाग्छ। अब
ढाके भन्नुहोस् एकजनाको नाम लिनु।
मलाई होइन, म अहिले चाहिँ यस्तो राजनीतिमा अलिकति नभएको हुनाले मलाई सबैलाई, सबै नेताहरूलाई समान रूपले हेर्छु म।
सबै नेतालाई समान रूपले हेर्नुहुन्छ, घटीबढी छैन।
हजुर, छैन, मेरो लागि सबै बराबर हुनुहुन्छ।
त्यसो अर्को गीत गाउनुहोस्, देशको बारे अर्को गीत कुनै छ?
हाम्रो त्यही जुन पूर्वबाट उठ या पश्चिमबाट उठ, खुनकै होली खेलाउँला देशको लागि परेमा, बस्नुहुन्न सहेर बैरीले अन्याय गरेमा, यो गीतको यो गीत चाहिँ मेरो राष्ट्रभक्त गीत नै यही हो कि सुरुवातमा देशभक्ति गीत चाहिँ यति एउटा गाएको छु मैले,
ल गाउनुहोस् त्यो गीत, देशभक्ति गीत।
अघि गाइसकेँ मैले त्यो गीत चाहिँ, जुन गीत।
त्यो बाहेक अर्को गीत छैन,
अरू गीत अब रातो रातो खुर्सानी पिरो छ है।
त्यो गाउनुहोस्।
रातो रातो खुर्सानी पिरो छ, छेत्रीको छोरो हिरो छ, फर्केर हेर मैच्याङले, छेत्रीको छोरो नि हिरो छ, फर्केर हेर मैच्याङले, छेत्रीको छोरो नि हिरो छ। नाम मेरो दुर्गेश, काम मेरो नाच्ने, बारुले कम्मर तिन ठाउँमा बाँच्ने, कोही आए बिचमा ज्यान खोलामा टाउको झोलामा, रातो रातो खुर्सानी पिरो छ, छेत्रीको छोरो नि हिरो छ, फर्केर हेर मैच्याङले, छेत्रीको छोरो नि हिरो छ। Thank you.
छेत्रीको छोरो तपाईँ यसै हिरो हुनुहुन्छ, दुर्गेश थापा होइन? जीवनमा कुनै नायिकालाई मन पराउनु भएको छ
त्यस्तो पर्सन त्यस्तै मन
व्यक्तिगत रूपमा छ नि, त्यो नायिकासँग बिहा गर्न पाए हुन्थ्यो भनेर सोच बनाउनु भएको छ?
त्यस्तो त छैन, त्यस्तो छैन। अब किनकि आफू नै यही फिल्डमा भएको भएर होला त्यस्तो फिलिङ्स चाहिँ आएन
म्युजिक भिडियोमा अभिनय गर्ने तपाईँलाई मनपर्ने कलाकार चाहिँ को त?
मलाई। म्युजिक भिडियोमा चाहिँ म स्ट्रगल गर्ने पिरियडमा आउँदाखेरि चाहिँ अन्जु निरौला भन्ने दिदी हुनुहुन्छ, उहाँ चाहिँ एकदम मन पर्थ्यो मलाई। उहाँसँग भिडियो खेल्न पाए हुन्थ्यो भन्ने चाहिँ त्यो चाहिँ त्यतिखेरको।
उहाँसँग खेल्नुभयो?
म खेलेपछि त टन्नै लगभग खेलेँ होला 15-20 वटै खेलेँ मैले।
कतिवटा खेल्नुभयो उहाँसँग? 15-20 वटा उहाँसँग खेल्नुभयो, आनन्द आयो।
हजुर,
नाच्दाखेरि एकदम रमाइलो हुन्छ है,
रमाइलो हुन्छ नाच्दाखेरि। अब सब हरेक पिर परे पनि होइन, पुरै दुखेर के अरे भुलेर नाच्नुपर्ने हुन्छ क्या, सबै कुरा भुलेर नाच्नुपर्छ, मस्त नाच्नुपर्छ।
सबै कुरा भुलेर होइन, एकदम मस्त रह्यो होइन। जीवनमा अल्कोहल पनि पिउनु भएको छ
समटाइम पिउँछु पार्टीमा, साथीभाइ भयो बेला, गेट टुगेदर भयो बेला अभियसली पिउँछु म, किनकि झुट बोल्नु हुँदैन होइन, सत्य कुरा बोल्नुपर्छ, पिइन्छ।
पार्टीमा साथीभाइसँग? सत्य कुरा बोल्नु। सिगरेट त कहिले पिउनु भएको छैन?
चुरोट नै समटाइम खान्छु म, किनकि ड्रिङ्क गरेको बेलामा समटाइम खान्छु, नत्र भने त्यो प्याकेटै ल्याएर खोल्टीमा हालेर हिँड्दैन म त्यो चाहिँ।
कुन कुन देश घुम्नु भएको छ?
घुम्नु चाहिँ म युरोपका 4-5वटा देश घुमेँ, हङकङ, दुबई, मलेसिया, कतार भइहालेँ, जापान भयो, अनि इराक, त्यसपछि कोरिया।
गीत गाउने जानुभयो?
हजुर, गीत गाउनु गएको
गायक भएपछि धेरैले बोलाउँछन् होइन,
थिएँ। गायक भएपछि धेरै बोलाउँछ, नायक भएपछि अलिकति गाह्रो।
अब नायक बन्ने भविष्य सोच चाहिँ
अब हेरौँ, अब सम्भावना त अब दर्शक श्रोता अडियन्सको माया हो होइन।
सम्भावना त छ नि त
अब भोलि बिहान म यहाँ छु, त्यहाँ मन नपर्न पनि सक्छ। मेरो धारणा चाहिँ के सक्छ, तर के डिफ्रेन्ट गरेर जाउँ भन्ने कुरा हो।
होइन? गायक नायक पनि बन्न सक्छ नि, कस्तो डिफ्रेन्स?
डिफ्रेन्ट भन्नाले अब म यो अहिले पनि म्युजिक भिडियोमा पनि यही भेषमा छु, फिल्ममा पनि यही भेषमा गयो भने अलिकति चल्दैन नि त। केही वर्ष ग्याप भएर होइन, आफ्नो शरीरलाई अलिकति बडी सोडी बनाएर हुन्छ नि, अलिकति डिफ्रेन्ट स्वाद पाउँछ।
2-4 वर्षपछि चलचित्रमा गएर अभिनय गर्ने त्यो सोचमा हुनुहुन्छ, त्यसको तयारीमा अब तपाईँ लाग्नु भएको छ, भित्रभित्र
हजुर हजुर, त्यो भन्नाले अब प्रोसेसिङमा भनौँ न, प्रक्रियामा
प्रक्रियामा हुनुहुन्छ। त्यसो म्युजिक भिडियोमा अब कम खेल्ने,
होइन, त्यस्तो हुँदैन। म्युजिक भिडियो पनि खेल्थेँ नि, तर जब म मुभी गर्न लाग्यो भने चाहिँ खेल्दैन, किनकि ग्याप हुन्छु अलिकति।
तपाईँ चलचित्र गइसकेपछि म्युजिक भिडियोमा अभिनय गर्ने नगर्ने?
होइन, चलचित्र खेल्ने टाइममा त्यतिखेर चाहिँ आफूलाई पनि ग्याप राख्नु पऱ्यो नि त। दुर्गेश थापा कहाँ गयो भनेर अडियन्सहरूले खोज्नु पऱ्यो। त्यसपछि म अब जिम गइरहेको हुन्छु, ज्यान बनाइरहेको हुन्छु, एक्टिङ क्लास गइरहेको छु, एक्टिङ सिकिरहेको हुन्छु। त्यसपछि बल्ल आफू पोख्त भइसकेपछि फिल्ममा जाने, तर भिडियो पनि खेल्ने सबै। भिडियो त म छोड्ने कुरा होइन, म दोहोरी गीत त म मेरो गोरेटो बाटो हो यो भनेको, मलाई आज यहाँसम्म ल्याउने दोहोरी गीत भनेको मेरो लागि एकदम मेरो गोरेटो बाटो हो। त्यो भएको हुनाले मैले यो बाटो चाहिँ कहिले पनि छोड्दैन।
त्यसो दोहोरी गीत गाउनुहोस् त एउटा। आज मैले अघिदेखि भनेको छु तपाईँलाई, एकदम राम्रो दोहोरी गीत गाउनुहोस्, बरु म पनि तपाईँलाई सहयोग गरौँ।
दोहोरी गीत हजुरलाई कुन दोहोरी आउँछ ल भन्नु मलाई?
तपाईँ जे गाउनुहुन्छ म त्यसमा सपोर्ट गर्छु एकदम।
हो ल तपाईँले पनि गाउनुपर्छ है। कहाँ होला के होला, कहाँ होला के होला, दिनमा हिँड्ने सूर्यलाई थाहा होला, माया पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात, मस्याङदी सलल माया तिमीलाई सम्झन्छु दिनको रात, मस्याङदी सलल।
होला के होला होला पानको पात। राम्रो गीत गाउनुभयो त,
यो आदरणीय दाइ बमबहादुर कार्कीको गीत हो। हामी एकदम सानो हुँदाखेरि सुनिरहेको गीत हो यो गीत चाहिँ।
बमबहादुर कार्की राम्रो गीत गाउनुहुन्छ। अब तपाईँले गाएको अर्को गीत गाउनुहोस् न त।
मैले गाएको गीत ओके। यो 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 दुर्गेश थापा हो, मान्छे बिन्दास पाराको, 1 2 3 गो, मन जित्दैछु जनता साराको, मन जित्दैछु संसार साराको, नेपालीको छोरो म त विदेशतिर गइन, मान्छे पनि बिन्दास म त चिन्ता सिन्ता छैन। यो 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 दुर्गेश थापा हो, मान्छे बिन्दास पाराको, 1 2 3 गो, मन जित्दैछु संसार साराको।
धेरैको मन जित्नुभयो होइन, करोडौँ जनताको बिचमा तपाईँ जानुहुन्छ, गाउनुहुन्छ होइन, स्टेज सो पनि जानुहुन्छ तपाईँ?
हजुर, म स्टेज म्याक्सिमम् स्टेज हो मेरो।
अहिले त कोरोना छ, नत्र भने त देशभरि तपाईँ गाउनुहुन्थ्यो।
अहिले चाहिँ अब त्यही कोरोनाले गर्दाखेरि यतै अब म्युजिक भिडियो गरिरहेछौँ, त्यही पनि अब हामी सबै सेफ भएर मास्क लाएर सेनिटाइजर लाएर काम गरिरहेछौँ।
अहिले यो सङ्क्रमणको बेला म्युजिक भिडियोमा अभिनय गर्दाखेरि समस्याहरू आउँदैन? सामाजिक दूरी त कायम राख्नुपर्छ, सावधानी अपनाउनुपर्छ।
त्यो चाहिँ हो, हामी सबै सेनिटाइजर लाउने, मास्क लाउने सबै कुराहरू प्रक्रिया पुरा गरेर चाहिँ काम गरिरहेछौँ। धेरै त गरेन, हामीले दुई चारवटा गीतहरू गऱ्यौँ, त्यसरी नै गऱ्यौँ। जस
नेपालमा गीत र सङ्गीतको कुरा गर्दा, म्युजिक भिडियोको कुरा गर्दा आज कति सम्भावना छ, चुनौती छ, अप्ठ्याराहरू छन्
कस्तो नयाँलाई
आउने पुस्तालाई?
यस्तो हो। अब सबैभन्दा ठुलो कुरो अब यहाँ हाम्रो म्युजिक फिल्डमा चाहिँ म त के भन्छु भने दामले भन्दा कामले आउनुहोस् होइन। प्रायः जसो अब इन्भेस्ट गरेर आइरहेको हुन्छ, अब
लगानी गरेर चाहिँ म्युजिक भिडियो खेलिरहेको पनि हुन्छ होइन, त्यो त राम्रो भएन।
खेलिरहेको हुन्छ, अब अनुहारमा अब फेस पनि भइरहेको हुन्न, केही पनि भइरहेको हुन्न होइन, एक्टिङ पनि छैन, अनि त्यो भएपछि चाहिँ अलिकति गाह्रै हुन्छ टिक्न,
आफै लगानी गर्ने अनि म्युजिक भिडियोमा खेल्ने।
अलिकति गाह्रो हुन्छ। त्यसरी चाहिँ कामले गरेर आउँदाखेरि चाहिँ राम्रो लाग्छ मलाई, जे होस् टिकिन्छ जस्तो लाग्छ यो फिल्डमा, नत्र भने त्यस्तै हो फिल्डमा।
अब जाँदा जाँदा एउटा गीत गाउनुहोस् जुन गीतले नेपाली जनताको मन छोस्, एकदम उत्कृष्ट गीत गाउनुहोस्।
ओके, यो समय सान्दर्भिकको पनि हो, यही हाम्रो बेसरको लास्ट टुका यही गाउँछु। ओए ओए हाँच्यु गरी उडाइदिनु कोरोनाको भाइरस, सांसद भवन कमेडियन स्कुल लाइरहेछ, सांसद भवन कमेडियन स्कुल लाइरहेछ। Thank you.
अर्को छैन? अर्को टुक्रा?
अर्को अरू मन पर्यो हजुरलाई? ओके।
मलाई एकदम मन पर्यो।
ओ भारतकी छोरी रहेछन् नेपालकी बुहारी, आफ्नै घरको विरुद्धमा खेल्छिन् जुहारी, आफ्नै घरको विरुद्धमा खेल्छिन् जुहारी।
सरिता गिरीले यही जनता जान्न चाहन्छन कार्यक्रममा आएर लिम्पियाधुरामा बोल्नु भएको थियो, उहाँको सांसद पद पनि निलम्बन भयो, मलाई पार्टीले कारवाही गर्यो।
एउटा चाहिँ हो है, त्यही त मैले चाहिँ राम्रै गाएको छु नि।
राम्रो गाउनुहोस् गीत।
Thank you, thank you so much.
गीत र सङ्गीतमा तपाईँ जम्नुहोस्, तपाईँलाई शुभकामना पनि छ। आउने पुस्ताले पनि तपाईँलाई सम्झिराख्नु होइन, युवा पुस्ताको क्रेज गीत र सङ्गीतमा चाहिँ छ, हरेक चाहिँ शैलीमा तपाईँ देखिनु भएको छ, प्रस्तुति तपाईँको एकदम बुलन्द पनि छ भन्छु म।
हजुर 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 हजुर, thank you,
त्यो आजको चाहना र रुचिको विषय पनि हो नि।
धन्यवाद। मेरो पनि यही हो, दर्शक श्रोता भनेको मेरो भगवान्, म उहाँहरूको भक्त हो होइन। भगवान्ले जहिले पनि भक्तलाई यस्तै आशीर्वाद दिनुहोस्, सपोर्ट गरिदिनुहोस् भन्न चाहन्छु। मैले पनि एकदम मान्छु, म गर्छु।
भगवान्लाई मान्नुहुन्छ तपाईँ, पूजा गर्नुहुन्छ, आमा बुवालाई कति मान्नुहुन्छ?
आमा बुवा त झन् मेरो एकदम प्रिय, म सबभन्दा पहिला मेरो मम्मी र ड्याडीलाई माया गर्छु प्रायः।
विवाह गरिसकेपछि हनिमुन चाहिँ कहाँ जाने सोचमा हुनुहुन्छ तपाईँ?
त्यो चाहिँ सोचेकै छैन।
किन,
अब हेरौँ अब कहाँ हुन्छ,
कुन देश जाने?
फिक्स छैन कि, अब थाहै छैन अब कहाँ।
अहिले विवाह गर्ने सोचमा त हुनुहुन्छ नि तपाईँ,
विवाह गर्ने सोचमा नि मैले भने अझै केही गर्नु छ मलाई, केही गरेर चाहिँ देखाउनु छ
होइन? गरिरहनु भएको छ नि तपाईँले।
होइन। यो चाहिँ म
विवाह गरेपछि तपाईँलाई समस्या आउँछ र?
होइन, अभियसली अब बिहा गरेपछि श्रीमतीलाई टाइम दिनु पऱ्यो, अब बच्चा बच्ची हुन्छ, बच्चा बच्चीलाई टाइम दिनु, हरेक कुरा हुन्छ नि त, त्यो भएको हुनाले
विवाह अघि कुनै पनि युवतीसँग पछि नलाग्ने?
अहिले चाहिँ मेरो कामलाई मात्रै फोकस गर्ने हो मेरो।
युवतीहरूको प्रस्ताव त आउला नि घुम्न जाउँ भनेर
घुम्न जाऊ भने एक्लै जाऊ भन्ने, म आफ्नो काम गर्नु पऱ्यो होइन। अब सबभन्दा प्रश्न त अब आइहाल्छ नि।
प्रस्ताव चाहिँ आउँछ, तपाईँले चाहिँ राख्नु भएको छैन घुम्न जानको लागि?
अब पछिल्लो समयमा अलिकति टाइम नै नभएको हुनाले बिजी भन्छ।
पहिला त राख्नु भएको थियो,
कहिले पहिला
भनिदिनुहोस् न आज खुलास त पार्छ।
होइन, पहिलाको कुरा त अब साथीभाइहरू यतिकै नै घुम्न जान्थ्यो,
युवती लिएर जानुहुन्थ्यो पहिला घुम्न,
युवती भन्दा पनि साथीहरू हुन्थ्यो हाम्रो, ग्रुपिङ साथीहरू हुन्थ्यो, केटीहरू हुन्थेन त्यति, हामी केटा केटै हिँड्छौँ प्रायः जसो।
केटी साथीहरू डाँट्नुभयो। Thank you so much दुर्गेशजी, समय दिनु तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you so much,
Thank you so much. हस्, नमस्कार।
thank you, thank you so much, thank you.